सर, हजुरलाई हाम्रो कुराकानीमा स्वागत छ।
धन्यवाद मिस।
आज चाहिँ हामी एउटा सानो भिडियो बनाउन गइरहेका छौँ, जुन भिडियो हेरेर चाहिँ अरूलाई पनि प्रेरणा मिलोस् भन्न चाहिँ हामी चाहन्छौँ। हजुरको नामबाटै सुरु गर्न चाहन्छु।
हुन्छ मिस, धन्यवाद। म सर्वप्रथम त यो युट्युब च्यानल खबर मल्टी युट्युब च्यानल सँग जोडिनुभएका सम्पूर्ण श्रोतामा चाहिँ हार्दिक नमस्कार टक्राउन चाहन्छु। मेरो नाम चाहिँ भक्त शर्मा। मेरो घर चाहिँ दिक्तेल रूपाकोट, मजुवागढी नगरपालिका 11 नम्बर वडा खार्मी। मैले पेसाले सङ्गीतकर्मी र शिक्षक, मैले यो पनि सुरुमै जानकारी गराएँ। 48 सालमा जन्मेको मिस म चाहिँ, र 56 सालमा 8 वर्षको हुँदाखेरि चाहिँ मेरो टाउकोमा चाहिँ ठुलो एउटा पिलो भन्ने घाउ चाहिँ आयो र त्यो घाउ आइसके पछाडि लङ समय भनेको लामो समयसम्म त्यो घाउ चाहिँ रह्यो र त्यसलाई उपचार गर्नुको लागि हामी स्वास्थ्य केन्द्रसम्म गयौँ र त्यो डक्टरले चाहिँ पिलो काट्ने क्रममा चाहिँ पछाडिबाट चाहिँ आँखामा समस्या भएको भन्ने खालको चाहिँ डक्टरहरूले भन्नुभएको थियो। त्यसरी चाहिँ 56 सालमा गुमाएको मैले दुइटा आँखा।
एउटा विडम्बना, हामीले चाहिँ सही सही समयमा नै उपचार नपाएको कारणले गर्दाखेरि चाहिँ दुवै आँखाको ज्योति चाहिँ गुमाउनु पर्यो।
हजुर, एकदम
आँखाको ज्योति गुमिसके पछाडि चाहिँ हामीले हजुरले चाहिँ के कस्ता समस्याहरू भोग्नुभयो? हजुर पढ्दै हुनुहुन्थ्यो होला होइन, एउटा विद्यालय, परिवार, साथी सङ्गीहरूबाट चाहिँ कस्तो व्यवहारहरू पाउनुभयो होला र कसरी चाहिँ फेरि पढाइलाई निरन्तरता दिन सक्नुभयो?
एकदमै मिस, मैले चाहिँ 56 सालमा आँखाको ज्योति गुम्दाखेरि म चाहिँ त्यतिखेर 8 वर्षको उमेर थिएँ र म कक्षा 1मा त्यतिखेर अलिकति ढिलै स्कुल विद्यालय जाने खालको प्रचलन थियो। अलिकति उत्तर बाल्यावस्था अथवा बाल्यावस्था पार गरिसके पछाडि के अरे विद्यालयतिर जाने खालको चलनहरू थियो र त्यतिखेर म चाहिँ 1 कक्षामा पढ्दै थिएँ र आँखा बिग्रिसके पछाडि 4 वर्ष चाहिँ म त्यतिकै घरमै बसेँ। मैले कुनै पनि शिक्षाहरू मैले त्यतिखेर आर्जन गरिनँ। 4 वर्ष त्यतिकै बसेँ र अब दृष्टिकोणहरूले पढ्ने कुनै विकल्प पनि छैन होला भन्ने खालको गाउँघरमा पनि कुरा हुन्थ्यो। अब हामी त बाल्यावस्थामा कुनै जानकारी हुने कुरा पनि भएन र बिस्तारै 2059 सालबाट खोटाङ जिल्लाको दिक्तेलको पञ्चमाध्यमिक विद्यालयमा चाहिँ विशेष शिक्षा अन्तर्गत दृष्टिकोणहरू पढाउने खोटाङमा पनि त्यो सुविधा भित्रिसके पछाडि मैले चाहिँ 60 सालबाट फेरि पढ्न सुरु गरेँ ब्रेल लिपिबाट।
पढाइलाई बिचमा छोडेर फेरि निरन्तरता दिनु चाहिँ एउटा साहस नै थियो र हजुरले निरन्तरता दिन सक्नुभयो।
हजुर, एकदम।
त्यस पछाडि हजुरको पढाइ सँगसँगै सङ्गीत चाहिँ कसरी सम्भव भयो?
सङ्गीत अब बाल्यकाल मेरो बुवा चाहिँ अलिकति त्यस्तो औपचारिक सङ्गीतको कुनै शिक्षा लिनुभएको होइन, तर पनि अनौपचारिक हिसाबले पनि मारुनी नाचहरू लगाउने, पुरानो लोकभागहरू गाउने, मादलहरू बजाउने, अन्य लोकबाजाहरू बजाउने गर्नुहुन्थ्यो र हामी चाहिँ त्यही बुवाकै गीत सङ्गीतबाट चाहिँ हामी खास गरी प्रभावित भएर म मादलहरू बजाउने अनि म पनि यसो गीतहरू गाउने चाहिँ गर्दथेँ। साथसाथै दिक्तेलमा आउँदाखेरि पनि विद्यालयको हरेक अतिरिक्त क्रियाकलापहरूमा चाहिँ गीतहरू गाउने, अब सरहरूले गाउन लाउनुहुन्थ्यो, तिमीलाई बाजाहरू पनि बजाउन आउँछ भन्नुहुन्थ्यो, मैले मादलहरू बजाउन आउँछ भन्थेँ, मादल बजाउँथेँ। त्यतिखेर म राम्रै मादल बजाउँथेँ। 60 सालमा मादल बजाउने एउटा प्रतियोगितात्मक कार्यक्रम नै सञ्चालन गरेको थियो राष्ट्रिय बाङ्मय कला प्रतिष्ठानले। त्यतिखेर चाहिँ म खोटाङ जिल्लाको फर्स्ट भएको थिएँ मादल बजाउनेमा। अनि त्यहाँबाट चाहिँ मलाई झन् अझ ऊर्जा मिल्यो र 60 सालमै दिक्तेलमा यो हाटडाँडा भन्ने ठाउँमा भलाकुरूप राई हुनुहुन्थ्यो, उहाँले चाहिँ सङ्गीत आधारभूत सङ्गीत शिक्षा चाहिँ उहाँले दिनुहुन्थ्यो र साथसाथै विद्यालयबाट सरहरूले चाहिँ त्यहाँ सङ्गीत सिक्नु पठाउनु भयो। त्यहाँबाट चाहिँ मैले खास सुरु गरेँ 60 सालबाट।
भने पछाडि हजुरले सङ्गीतको लागि विद्यालयबाट पनि धेरै प्रेरणा पाउनुभयो र धेरै साथ सहयोग पनि पाउनुभयो।
एकदम एकदमै मिस।
सङ्गीत र पढाइ सँगसँगै लैजान कति कठिनाइ हुँदो रहेछ?
अब सबभन्दा पहिलो कुरा त समय सबभन्दा शक्तिशाली हुन्छ। समयलाई व्यवस्थापन गर्न सक्यो भने हामी विद्यालयमा 6 घन्टा पढ्छौँ र गृह कार्य गर्छौँ 1-2 घन्टा घरमा, बाँकी समय त हाम्रो लागि फुर्सद हुने। यसलाई हामीले आफ्नो सबभन्दा ठुलो कुरो चाहिँ रुचि हो। आफ्नो जे रुचि छ त्यो आफ्नो इन्ट्रेस्टको विषयमा हामीले समयलाई व्यवस्थापन गर्न सकियो भने सँगसँगै अघि बढाउन चाहिँ सकिन्छ, तर समयको व्यवस्थापन गर्नु चाहिँ ठुलो कुरा छ, चुनौती छैन भन्छु म चाहिँ।
हजुरले सङ्गीत पढाइलाई सँगसँगै लाँदै गर्दाखेरि यता आफ्नो परिवार पनि जोड्नुभयो, यो चाहिँ कसरी सम्भव भयो?
एकदम हजुर। परिवार भन्ने कुरा त अब यो एक हिसाबले परिवार भनेको प्राकृतिक हिसाबले नै आवश्यकताको कुरा हो। समय हुँदै बढ्दै जाँदा, उमेर बढ्दै जाँदाखेरि एक हिसाबले भन्यो भने परिवार त मन मिलिसके पछाडि त्यो अटोमेटिकली जोडिँदो रहेछ भनेर मैले भन्ने छोटकरी।
सर, अहिले हजुरलाई यहाँसम्म आइपुग्नका लागि परिवारले कति कतिको साथ सहयोग दिनुभएको छ भन्दाखेरि पनि हामीले देखिरहेका छौँ।
एकदमै
र हामीले चाहिँ अपाङ्गता भइसके पछाडि परिवारले कुन तरिकाले कसरी साथ दिनुभयो भने चाहिँ हामी माथिसम्म पुग्न सक्ने रहेछौँ, के छ हजुरको यसमा धारणा?
एकदमै यसमा एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। वास्तवमा भन्ने हो भने हामी अपाङ्गता भइसके पछाडि हामीले केही गर्नै नसक्ने भन्ने कुरा चाहिँ नितान्त होइन। केमा फरक पर्छ, केमा भर पर्छ भने हामीले अरूको सहारा ननी साथ चाहिँ कतिको पाउँछौँ भन्ने चाहिँ सबभन्दा फरक पर्छ। अब परिभाषाले नै के भन्छ भने हामी दृष्टिहीन भएको व्यक्तिहरू चाहिँ अति अशक्त अपाङ्गताभित्र पर्छौँ र हामीले चाहिँ अरूको सहारा पाइयो भने अरू साङ्ग सहारा चाहिँ उपलब्धि गर्न सक्छौँ, आफ्नो जीवनलाई चाहिँ सफलतापूर्वक चाहिँ हामीले निर्वाह गर्न सक्छौँ भन्ने कुरा हो। त्यसो भएकोले गर्दा म के भन्न चाहन्छु भने मैले चाहिँ बाल्यकालदेखि नै जो अपाङ्गता भइसके पछाडि पनि परिवारको साथ भाइ बहिनीहरूको बुवा त बाल्यकालमै बित्नुभयो। हामी बाल्यकाल अवस्था लगभग 11-12 उत्तर बाल्य अवस्था हुँदै बित्नुभयो र परिवारको चाहिँ भरपुर मैले साथ सहयोग पाएँ। र परिवारको मात्र होइन, अरू म सानैदेखि पढाइमा पनि अलिकति दखल राख्ने र म्युजिकमा पनि माया गर्ने भएकोले गर्दाखेरि फ्रेन्डसिप र फेलोसिप चाहिँ मैले प्रशस्तै पाएँ। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ आफू दृष्टिहीन भएर पनि दृष्टिहीन भएको महसुस चाहिँ मैले कहिले पनि गरिनँ, किनभने आफ्नो हरेक अभावहरूमा, हरेक समस्याहरूमा, हरेक आफ्नो गन्तव्यहरूमा चाहिँ अरूको सहारा चाहिँ मैले कन्टिन्यू पाइरहन्थेँ। त्यो भएकोले गर्दाखेरि मैले त्यति धेरै चाहिँ त्यो सहारा दिन चाहिँ मैले महसुस गरिनँ।
सर, सङ्गीतमा आउँदै गर्नुहुँदाखेरि सङ्गीतमा हजुरले केही पस्किनु भएका कोसेलीहरू हामीसँग पक्कै पनि छन् होला, के दिन सकिन्छ?
हुन्छ मिस, अब म खास गरी 21 वर्ष भयो यो सङ्गीत र पढाइ सँगसँगै मैले लिएर हिँडेको र मैले केही गीतहरू सिर्जना गर्ने र कम्पोज गर्नेमा अलिक बढी इन्ट्रेस्ट गर्छु। म गाउनु चाहिँ त्यति धेरै गाउँदिनँ, अरूले नै गाउनुपर्छ, अरूले प्रतिभाको भाइ बहिनीलाई नै अघि बढाउनुपर्छ भन्ने कन्सेप्ट राख्छु र म केही सिर्जना चाहिँ गर्छु। हुन्छ, एउटा छोटो मेरो हजुरलाई आफ्नो सिर्जना, यो गीत चाहिँ मेरो पहिलो सिर्जना हो। अब यो गीत चाहिँ अलिकति स्याडनेस खालको गीत छ, अलिकति संवेदनाहरू चाहिँ यसमा प्रकट गर्नु खोजिएको छ। कसरी भन्दाखेरि फेरि यो गीत सुनेर चाहिँ कतिपयले के पनि भन्नुहुन्छ भने पहिला म बाल्यकाल हुँदाखेरि तिमीले चाहिँ धेरै अलिकति अभिभावकहरूले, गाउँको अग्रजहरूले के भन्नुहुन्थ्यो भने तपाईँले चाहिँ अलिकति यो आफ्नो लाइफसँग पनि एक दुईवटा गीतहरू चाहिँ गाउनुपर्छ, बनाउनुपर्छ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ फेरि त्यो दृष्टिविहीनता सम्बन्धी अलिकति त्यो दुःखपूर्णको गीतहरू चाहिँ त्यति बनाउनु चाहिँ खास म रुचाउँदिनँ थिएँ, तर अरूको माग अनुसार मैले बनाइदिएँ। र यो दिक्तेलमा मलाई गुरुहरूले भन्नुभयो एक दुईवटा गीत चाहिँ यो पनि बनाउनुपर्छ, किनभने मान्छेलाई चाहिँ महसुस गराउनुपर्छ, मान्छेले बुझ्नुपर्छ अपाङ्गता भन्ने चाहिँ यस्तो दुःखदायी अवस्था रहेछ, सचेत रहनुपर्छ, यो एउटा खालको एउटा सिकाइ पनि हुनसक्छ भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ दृष्टिविहीनता सम्बन्धी धेरैले भन्नुभएकोले गर्दा गीत बनाइदिएँ। त्यो चाहिँ मेरो पहिलो सिर्जना पनि हो। यो चाहिँ मैले कति यो 62 सालमा बनाएको गीत हो। म त्यही गीत हजुरलाई गाएर सुनाइदिन्छु नि त, छोटो गाइदिन्छु नि त। हुन्छ। सम्झेर ल्याउँदा यो छाती पोल्छ आँखाको पिरले, सम्झेर ल्याउँदा यो छाती पोल्छ आँखाको पिरले, यतिकै बेलामा दृष्टिविहीन बनायो अभागी कर्मले, यतिकै बेलामा दृष्टिविहीन बनायो अभागी कर्मले। दुःख र पीडा सही नसक्दा आँसुको पँधेरो, दुःख र पीडा सही नसक्दा आँसुको पँधेरो, यो दुनियाँभर मैले हेर्न नपाउँदा संसारै अँधेरो, यो दुनियाँभर मैले हेर्न नपाउँदा संसारै अँधेरो, सम्झेर ल्याउँदा यो छाती पोल्छ आँखाको पिरले, यतिकै बेलामा दृष्टिहीन बनायो अभागी कर्मले, यतिकै बेलामा दृष्टिहीन बनायो अभागी कर्मले। धन्यवाद। मैले छोटो।
अब अहिले कुरा गर्दै गर्दाखेरि हजुरको पढाइ पनि एकदमै धेरै अग्लो छ भन्नुभयो, अहिले पढाइलाई आफ्नो पेसालाई कहाँसम्म पुर्याउनु भएको छ?
अहिले मैले चाहिँ यो एजुकेसनको हिसाबले कुरा गर्नुपर्दा चाहिँ अहिले मैले पपुलेसनमा ब्याचलर सकेर चाहिँ दिक्तेल बहुमुखी क्याम्पसबाट अहिले एमएड फर्स्ट सेमेस्टरको एक्जाम दिएर अहिले सेकेन्ड सेमेस्टरको रनिङ गरिरहेको छु।
हजुरको पेसा चाहिँ अहिले के छ?
पेसा चाहिँ म खास गरी सङ्गीतकर्मी नै भन्नु रुचाउँछु। मेरो पहिचान र मेरो एक किसिमको चिनजान चाहिँ यही म्युजिक क्षेत्रबाटै अघि बढेको हुनाले गर्दाखेरि म सङ्गीतको साथसाथै अहिले औपचारिक हिसाबले चाहिँ नेपाल सरकारको शिक्षक सेवा आयोगको प्रावि तृतीय श्रेणीको स्थायी 2080 सालको स्थायी नियुक्ति भएर चाहिँ अहिले जनजागृति माध्यमिक विद्यालय जो शुभम फाउन्डेसनद्वारा सञ्चालित विद्यालय हो, त्यो विद्यालयमा चाहिँ अहिले कार्यरत छु।
अब यो भन्दै गर्दाखेरि सर, हामी अपाङ्गता भइसके पछाडि समयमा समाजमा स्थापित भएर यहाँसम्म आइपुग्नका लागि चाहिँ हामीले के कस्ता धैर्यताहरू राख्नुपर्ने रहेछ, के कस्ता मेहनतहरू राख्नुपर्ने रहेछ, कस्ता अठोटहरू लिनुपर्ने रहेछ हजुरले?
हजुर, एकदमै मिस, वास्तवमा मानिस भएर जन्मिसके पछाडि केही न केही एक किसिमको सकेसम्म सकारात्मक हिसाबले समाजमा कुनै किसिमको नकारात्मक भ्रमहरू नफैलाई हामीले कसैलाई असर नपरे आफ्नो लागि केही गर्नुपर्छ। अझ सकिन्छ भने परिवारको लागि, दोस्रो व्यक्तिको लागि केही गर्न सक्नुपर्छ। त्योभन्दा माथि सकिन्छ भने समाज, त्यसपछि सिङ्गो राष्ट्रको लागि केही गर्न सक्नुपर्छ भन्ने, गर्नुपर्छ भन्ने मेरो एउटा खास गरी उद्देश्य हो र मेरो विचार हो। र मैले छोटकरीमा के भन्न चाहन्छु भने मान्छेसँग केही न केही गर्नको लागि चारवटा कुराहरू चाहिँ मान्छेसँग नितान्त हुनु जरुरी छ। एक नम्बरमा चाहिँ हाम्रो अनुशासन चाहिन्छ, हाम्रो आफ्नो मर्यादा, आफ्नो चाहिँ कर्तव्य अनि हाम्रो चाहिँ आफ्नो व्यक्तिगत जिम्मेवारी चाहिँ हामीले त्यो कर्तव्य महसुस गर्न सकेन भने त कहिले पनि जिन्दगी प्रगति गर्न सकिँदैन। एक नम्बर अनुशासन चाहियो। अनि दुई नम्बरमा चाहिँ हामीलाई अहिलेको समय अनुकूल अनुसार, अहिलेको परिवेश अनुसार चल्नको लागि, टिक्नको लागि, हरेक कुरा ग्रहण गर्नुको लागि चाहिँ हामीले शिक्षा चाहिन्छ। हामीलाई अनुशासन, शिक्षा र हामीसँग कला पनि हुनु पर्यो। कला भनेको फेरि गाउनु, नाच्नु, उफ्रिनु, खेल्नु मात्रै कला होइन। जीवनमा हरेक कुरा हुन्छ। आफ्नो जीवनलाई चाहिँ सकारात्मक हिसाबले अघि बढाउनु पनि एउटा कला हो। अनि कला चाहियो। अर्को कुरा चाहिँ हामीसँग सिप चाहिन्छ। अनुशासन, शिक्षा, कला र सिप भयो भने आफ्नो जीवनलाई त सफल हिसाबले अघि बढाउन सकिन्छ र केही न केही योगदान चाहिँ गर्न सकिन्छ र आफ्नो जीविकोपार्जन पनि सजिलैसँग गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हामी अन्त्यमा छौँ। अब हामी हजुरको दृष्टिकोणमा अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी चाहिँ अझै अगाडि बढाउन सकिन्छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। म संक्षिप्तमा के भन्न चाहन्छु भने म जस्तो अब कैयौँ अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। अपाङ्गता भन्ने कुरा यो रहरले भन्दा पनि यो एउटा बाध्यता पनि म भन्दिनँ। किन बाध्यता होइन भने अपाङ्गता हुनु भनेको बाध्यता पनि होइन, रहर पनि होइन। यो चाहिँ अटोमेटिकली जुनसुकै बेला जतिखेर जुनसुकै मान्छेलाई पनि हुनसक्छ। जस्तो अहिले कुनै एउटा व्यक्ति साङ्ग छ तर क्षणभरमा अहिले अपाङ्गता पनि हुनसक्छ। त्यसो भएकोले गर्दाखेरि यो चाहिँ एउटा प्राकृतिक यो रूप हो, यो जतिखेर पनि हुनसक्छ र आउन सक्छ, रेगुलेसन हो भन्छु म चाहिँ। त्यसो भएकोले गर्दाखेरि अपाङ्गता हुनुभएका व्यक्तिहरूलाई र अपाङ्गताको परिवारलाई म के भन्न चाहन्छु भने अपाङ्गता हुनुभयो भने पनि लाइफ नै सकिहाल्ने चाहिँ होइन, निराश हुनु पर्दैन। मेरै धेरै साथीहरू चाहिँ गिल्टी फिल गर्नुहुन्छ, उहाँहरू चाहिँ निराश होपलेस हुनुहुन्छ। र मैले कतिपय साथीलाई भन्छु केही न केही त गर्न सकिन्छ साथी, विचार ठुलो कुरो, विचार ठुलो भयो भने शारीरिक संरचना त केही पनि होइन, विचार मर्नु हुँदैन। जस्तो विश्वमा धेरै व्यक्तिहरूको उदाहरण लिन सकिन्छ, हाम्रै नेपालकै परिवेशमा धेरै उदाहरण गर्न लायकको व्यक्तिहरू हुनुहुन्छ।
जस्तै एउटा झमक कुमार घिमिरेलाई पनि लिन सकिन्छ होइन। विश्वमा हेलेन केलरहरू जस्तो वैज्ञानिकहरू, उहाँहरू जस्तोबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ। हिंसाबोध नगरौँ, केही न केही गरौँ साथी हो भन्छु म। त्यसो भएकोले गर्दाखेरि तर कति कुरा चाहिँ फरक हो भने अवसर दिनु पर्यो र साथ चाहिँ चाहिन्छ हामीलाई। जस्तो दया माया होइन क्या, लो अब त अपाङ्गता भएछस्, लो 5000 पैसा ला तँलाई सहयोग भनेर भन्नुभन्दा पनि गरी खान सक्ने आधार र मार्ग प्रशस्त हामीले गर्न सक्यो भने केही न केही चाहिँ गर्न सक्छौँ। तर टेवा चाहिँ चाहियो, सहारा चाहियो। अब एउटा लोहोरो टेक्दाखेरि खुट्टा समस्या हुने मान्छे सजिलोसँग हिँड्न सक्छ, दौडिन सक्छ भने हामीले एउटा लोहोरो चाहिँ दिन सक्नुपर्छ। त्यो लोहोरोले उसले कमसेकम उसले चाहिँ हिँडेर संसारमा उसले संसारको यात्रा गर्न सक्छ, पुग्न सक्छ, आफ्नो गन्तव्यमा पुग्न सक्छ। त्यसो भएकोले गर्दाखेरि लोहोरो दिने काम गऱ्यो भने अरू केही दिनु पर्दैन भन्छु म चाहिँ। त्यसो भएकोले गर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरू चाहिँ परिवारमा हुनुहुन्छ भने, यहाँहरू कोही हुनुहुन्छ भने केही न केही गरौँ। विचार ठुलो कुरा हो, शिक्षा ठुलो कुरा हो, हाम्रो कला ठुलो कुरा हो, अनुशासन ठुलो कुरा, सिप ठुलो कुरा हो। यति चारवटा कुरा भयो भने केही न केही गर्न सकिन्छ भन्छु म संक्षिप्तमा।
धन्यवाद सर, हजुरको महत्त्वपूर्ण समय।
हस्, धन्यवाद।